प्रदेश विशेषमा आज हामीसँग हुनेछन् जनकपुरमा गुठीको जग्गामा धमाधम अवैध निर्माण, उपमहानगर, गुठी संस्थान र प्रशासन भने मौन। भूमाफियाको चलखेलमा त्रियुगा नगरपालिकाको ध्यानै पुगेन, खोला मिचेर अव्यवस्थित बसोबास बढ्दो। क्वारेन्टाइन नहुँदा कपिलवस्तु छोटी भन्सार कार्यालयमा कारोबार ठप्प, राजस्व संकलन लक्ष्यभन्दा कम। र व्यावसायिक बाख्रापालनको केन्द्र बन्दै प्युठान, बाख्रापालनबाटै 50 भन्दा बढी युवा मनज्ञ आम्दानी गर्दै। नमस्कार, म निमेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। यसबाहेक आज हामीसँग हुनेछ पोखराका गृहिणी महिला हस्तकलाका सामग्री बनाउन व्यस्त। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। गण्डकी प्रदेश सांसदहरूले दैवी प्रकोप व्यवस्थापनमा प्रदेश सरकार उदासीन रहेको आरोप लगाएका छन्। गण्डकीका विभिन्न जिल्लामा आएको बाढी र पहिरोमा राहत र उद्धारको काम प्रभावकारी नभएको उनीहरूको आरोप छ। प्रदेश सभाको आजको बैठकमा विशेष समयमा बोल्दै सांसदहरूले बागलुङ, गोर्खा, लमजुङ लगायतका जिल्लामा बाढी पहिरोले जनधनको क्षति हुँदा राहत र उद्धार प्रभावकारी नभएको बताए। विपद व्यवस्थापनलाई प्रभावकारी बनाई बाढी पहिरो पीडितलाई तत्कालै राहत उपलब्ध गराउन उनीहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। बाढी पहिरो पीडितका समस्या सुल्झाउनुको साटो उल्टै आफ्नै सुविधा बढाउने काममा लागेको भन्दै प्रदेश सांसदले सरकारको आलोचना गरे। मुख्यमन्त्री तथा मन्त्रीले करोडौंका गाडी चढ्ने तर जनताका समस्या समाधानमा चासो नदिएको भन्दै सांसदले सरकारको विरोध गरे। यस्तै प्रदेशसभा सदस्यहरूले वर्षाका समयमा भत्किएका लोकमार्ग तथा अन्य सडकको मर्मत तथा विकल्प खोज्न समेत सरकारलाई सुझाव दिएका छन्। जनकपुरको रत्नसागर मन्दिरको गुठीका सार्वजनिक जग्गामा नक्सा पास बिना नै भवन निर्माण भइरहेको छ। खुलेआम अवैध निर्माण कार्य भइरहे पनि जनकपुरधाम उपमहानगरपालिका, गुठी संस्थान र स्थानीय प्रशासन मौन बसेको छ।
जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 8 को रत्नसागर मन्दिरको जग्गामा अहिले अवैध रूपमा धमाधम भवनहरू निर्माण भइरहेको छ। मन्दिरका तात्कालीन महन्त वैकुण्ठ दासलाई हत्याको आरोपमा 12 वर्ष जेल सजाय तोकिएको छ, तर उनी फरार छन्। उनले सरकारी कागज किर्ते गरी अनाधिकृत रूपमा बेचेको जग्गामा अहिले धमाधम भवनहरू निर्माण भइरहेका हुन्।
कोही मनखपमा लिएको छ, त्यसमा नै पहिलादेखि नै जुन एल्बेस्टरको घर बनाएर बसिराखेको मान्छेहरू नै अहिले पक्काको घर बनाइराखेको छ र केही मान्छेहरू जुन किनेर राखेको थियो जग्गा त्यसमा घर बनाइराखेको छ र त्यो जग्गाको अहिले हेरचाह र रोक्ने मान्छे कोही पनि छैन।
किर्ते नागरिकताको मुद्दा सर्वोच्चमा खेपिरहेका वैकुण्ठ आफै फरार रहे पनि रत्नसागर मन्दिर उनकै भाइ अनिल तिवारीको कब्जामा छ। गुठी संस्थानले महन्त नियुक्त गर्न नसकेपछि विगत 3 महिनादेखि मन्दिरका आम्दानी अप्रत्यक्ष रूपमा तात्कालीन महन्त वैकुण्ठले नै असुलिरहेका छन्।
यहाँ कोही निश्चित अहिले भए छैन, यो कुनै मणि महन्त हुन्छु अहिले कुनै निश्चित भए छैन। अहिले स्थानको स्थिति पनि डलमडोलै छ।
गुठी संस्थानकै पदाधिकारी र कर्मचारीहरूको मिलोमतोका कारण कतिपय मठ मन्दिरको अस्तित्व नै सङ्कटमा परेको छ। रकम लेनदेनको आधारमा वैकुण्ठका भाइ अनिल तिवारीलाई नै रत्नसागर मन्दिरको महन्त नियुक्त गर्ने षड्यन्त्र भइरहेको स्रोतको दाबी छ।
हामीले नै त्यसलाई सञ्चालन व्यवस्था गर्ने जिम्मा लिन्छौँ भनेर मैले यो कुरा मेरो हेड अफिसलाई मैले पत्र मार्फत अनुरोध गरेको छु भर्खरै 3-4 दिन पहिला। अब यो कुरामा म हेड अफिसबाटै आउने मेरो निर्देशन आदेशको म वेट गरेर बसिरहेको छु।
जनकपुर धामको प्रख्यात मठ मन्दिरहरू मध्येका एक रत्नसागर मन्दिरको आम्दानी व्यक्ति विशेषले असुली गर्नु गलत हो। यसरी अनाधिकृत रूपमा भवनहरू निर्माण भइरहने हो भने प्राचीन मिथिलाको राजधानीमा लोप भइसकेका 40वटा मठ मन्दिरहरूकै अवस्थामा यो मन्दिर पनि नपुग्ला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
खुलेआम अवैध निर्माण कार्य भइरहँदा पनि सरकार कहिलेसम्म मौन? पटक पटक यस्ता समाचार आइरहँदा पनि सरकारवाला मौन बस्ने हो भने सबैतिरका सरकारी र मठ मन्दिरका सबै जग्गा सकिनेछन्। पछिल्लो समय उदयपुर सदरमुकाम गाईघाट प्रमुख व्यापारिक केन्द्रहरू कटारी बेल्टार बजार नजिकका खोला किनारमा घर बनाउने क्रम बढेको छ। खोला मिचेर घर बनाउँदा वर्षायाममा सधैँ घर बगाउने क्रम बढे पनि स्थानीय तहहरूले घर बनाउने क्रम रोक्न चासो दिएका छैनन्।
खोला किनारमा घर बनाएर बस्नेहरू प्राय सुविधाको खोजीमा जिल्लाको दुर्गम भेगबाट बजार क्षेत्रमा बसाई झर्नेहरू छन्। कमजोर आर्थिक अवस्थाका कारण भूमाफिया मार्फत खोला किनारमा सस्तो एलानी जग्गा खरिद गर्ने र घर बनाउने क्रम बढेको हो। गाईघाटको त्रियुगा नदी, बेल्टारको द्वार खोला, कटारीको तावा खोला लगायतका खोला किनार मिचेर घर बनाउने क्रम बढ्दो छ। खोला किनारमा घर बनाएर बस्ने क्रमले अव्यवस्थित बसोबास बढेको मात्र छैन, वर्षायाम आउने बाढीले सधैँ जनधनको क्षति हुने जोखिम समेत बढाएको छ।
पहाडबाट मान्छेहरू आउँछ अनि खोलामा किन्छ बस्छ, खोलो अतिक्रमण गरौँ, उसको भाग नछोडेपछि अनि त्यसपछि अनि खोला लगो भन्ने अनि त्यसपछि जाने क्रम चाहिँ धेरै बढेको छ। यसले यो नगरपालिकाले के गर्नु पर्यो भने अब पहिले बसोबास गरेको हेर्नु पर्यो क्या, यहाँ मान्छे बस्ने योग्य छ कि छैन, त्यहाँनिर नबस भनिदिनु पर्यो नि त त्यसले।
वर्षायाममा अनियन्त्रित रूपमा चुरे तथा महावार क्षेत्रबाट बगेर आउने नदी तथा खहरे खोलाको बाढीले वर्षेनी भित्री मधेस क्षेत्रको उर्वर जमिन बगर बनाउँदै आएको छ। जिल्लाका सबैजसो नदी तथा खोलामा तटबन्धको व्यवस्था गरिएको छैन। भएका तटबन्ध पनि कमसल तथा जीर्ण भएकाले वर्षायाम बाढीले भत्काएर जनधनको क्षति हुने गरेको छ। यस्तो अवस्थामा पनि खोला किनारमा घर बनाउने क्रमलाई रोक्न नगरपालिकाहरूले चासो दिएका छैनन्।
अहिले बाँध बाँध्ने कामहरू सुरु गरेको छन्। सकभर त्यस्तोमा बस्ती नै नबस्ने किसिमको हामी वातावरण बनाउँदैछौँ र बसिसकेकोलाई बचाउने गरिकन काम चाहिँ अगाडि बढाएको छ।
ऐलानी जग्गामा चलखेल गरी भूमाफियाले बिक्री गरेको जग्गामा नदी किनार मिचेर घर बनाउनाले मानव आफैले आफ्नो विनाश निम्त्याइरहेको छ। जान्दा जान्दै खोला र खोलाको किनार मिचेर घर बनाउने गलत परम्परालाई स्थानीय सरकार र प्रशासनले रोक लगाउन नसक्ने हो भने वर्षायाममा सधैँभरि बाढी पीडितको समस्या आइरहनेछ। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।
स्थानीय तहमा हुने यस्ता खोला नाला जोगाउन स्थानीय सरकारले कडाइ गर्न ढिलाइ भइसकेको छ। यदि तपाईँको ठाउँमा पनि यस्तै भएको छ भने हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी जानकारी दिन सक्नुहुन्छ। कपिलवस्तुको सुठौलीमा रहेको छोटी भन्सार कार्यालय मूल भन्सारका रूपमा सञ्चालनमा आएको वर्ष दिन नबित्दै समस्यामा परेको छ। भारतबाट आयात हुने विविध कृषिजन्य सामानको भन्सार कार्यालयमा क्वारेन्टाइन लगायतका पूर्वाधार नहुँदा रोकिएको छ, जसले गर्दा भन्सार राजस्व असुलीभन्दा कर्मचारीकै खर्च बढी हुने गरेको छ।
10 महिना अघि असोजमा अर्थ मन्त्रालयले सुठौली छोटी भन्सार कार्यालयलाई मूल भन्सारको रूपमा स्तर उन्नति गरेको हो। तर कार्यालय सञ्चालनमा आएको वर्ष दिन बित्न नपाउँदै पूर्वाधार अभावमा राज्यको नीति अनुसार राजस्व असुली हुन सकेको छैन। जबकि छोटी भन्सार कार्यालय हुँदा वार्षिक 60 करोड राजस्व सङ्कलन भएकोमा गत असार मसान्तसम्म 45 करोड पनि पुग्न सकेन, जसको वार्षिक लक्ष्य 65 करोड थियो। जसले गर्दा भन्सारको राजस्व असुलीको तुलनामा कर्मचारीकै खर्च बढी हुन गएको भन्सारका अधिकारी बताउँछन्।
यस भन्सार कार्यालयलाई छोटी भन्सार कार्यालयबाट मूल भन्सार कार्यालयमा रूपान्तरण गरिसके पछाडि राज्यले लिएको उद्देश्यअनुसार राजस्व सङ्कलन नभएको र क्वारेन्टाइन कार्यालयको स्थापना नहुँदा राजस्व सङ्कलन नभएको, साथै छोटी भन्सार कार्यालय हुँदाखेरि उठेको राजस्व र अहिले उठेको राजस्वमा कर्मचारी तथा अन्य व्यवस्थापन खर्च नै बढी भएको देखिन्छ, जसको कारणले राज्यले लिएको उद्देश्य पुरा नहुने देखिन्छ।
भन्सार हाताभित्र क्वारेन्टाइन कार्यालय स्थापना नभएकाले व्यापारका लागि कृषिजन्य उपजको जाँचका लागि क्वारेन्टाइनको प्रयोगशाला नहुँदा व्यापारी समस्यामा परेका छन्।
हाम्रो चाहिँ यहाँ प्लान्ट क्वारेन्टाइन छैन। हामी यहाँ स्थानीय व्यापारी हौँ। हाम्रो मतलब यहाँको भन्सारको चाहिँ राजस्व पनि घटेको छ, टार्गेट पनि उहाँहरूको पनि पुगेको छैन। हाम्रो कामधाम पुरै बन्द छ 2-3 महिनादेखि। अब हामी कहाँ जाउँ?
भारतबाट आयात हुने तरकारी लगायतका वस्तुमा बढ्दो विषादीको कारण देखाउँदै सुठौली लगायत नेपालका कतिपय भन्सार कार्यालयमा क्वारेन्टाइन कार्यालय नहुँदा कारोबार ठप्प भएको छ, जसको दीर्घकालीन रूपमै समस्या समाधान गर्न सरकारी निकायको समयमै ध्यान जान जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि विकास बन्जाडे, सुठौली, कपिलवस्तु।
सरकार यसतर्फ चाँडो ध्यान दिने कि गरी स्वदेशमै प्रशस्त सम्भावना छ भन्ने प्युठानका विभिन्न स्थानमा गरिएका बाख्रा पालनले प्रश्न पारेको छ। यहाँ 50 भन्दा बढी युवाले फरक फरक बाख्रा फर्म सञ्चालन गरेर राम्रो आम्दानी गरिरहेका छन्।
प्युठानको माण्डवी गाउँपालिका 2 मर्काबाङका तीन दाजुभाइ हेमराज, यदुराम र दलबहादुर खत्रीले जिल्लामै पहिलोपटक व्यावसायिक बाख्रा पालन गरेका हुन्। उनीहरूको फर्म सिक्ने र अनुगमन गर्ने केन्द्र समेत बनेको छ। पछिल्लो 8 वर्षदेखि उनीहरूले सामुदायिक वनको 222 रोपनी र आफ्नो 4 हेक्टर जमिनमा घाँस लगाएर बाख्रा पालेका हुन्। 30वटा बाख्राबाट सुरु भएको फर्ममा अहिले 300 भन्दा बढी बाख्रा छन्। खसी बोका बिक्री गरेर वर्षमा 30 लाख रुपियाँ आम्दानी हुन्छ।
अहिले बाख्रा सङ्ख्या माउ बाख्रा 201वटा छ। अरू पठेङ्ग्रेहरू सबै लागेर 275को हाराहारीमा छन्।
त्यस्तै प्युठान नगरपालिका 3 विजयनगर डुम्रेलीका तीन दाजुभाइले पनि गाउँमै व्यावसायिक बाख्रा पालन गरेका छन्। स्थानीय बीके टुकमान र शोभाराम सुनारले फार्म सञ्चालन गरेका छन्। 50 लाख रुपियाँ लागतमा सञ्चालित उनीहरूको फार्ममा 50वटा बाख्रा छन्।
मैले नेटमा यसो हेर्दाखेरि बाख्रा पालेर चाहिँ केही सन्तुष्टि भएको साथीहरूको चाहिँ यताउति चाहिँ हजुरको मोबाइलमा चाहिँ यस्तै अन्तर्वार्ता गर्दाखेरि सुनेको हुँदा हामी पनि केही गर्न सक्छौँ होला आफ्नै ठाउँमा भन्ने सोचले सर।
यस वर्ष मात्रै ब्याड बोका र माउ बाख्रा गरी 100वटा बिक्री गरेर खत्री दाजुभाइले 16 लाख रुपियाँ भन्दा बढी आम्दानी गरे। यता सुनार दाजुभाइको फर्मले पनि राम्रो आम्दानी दिन थालेको छ। बोयर बोका 1500 रुपियाँ र बाख्रा 1300 रुपियाँ प्रति किलोका दरले बिक्री हुन्छ। उनीहरू जस्तै प्युठानका 50 बढी युवाहरूले व्यावसायिक रूपमै बाख्रा पालन गरेका छन्।
कृषि तथा खाद्य सुरक्षा आयोजना र यो किसानको लागि उन्नत बिउ बिजन कार्यक्रम भन्ने दुईटा आयोजनाहरू आइसकेपछि विशेष गरेर यो विदेशी नस्लका बाख्राहरू पनि आयो, बोयर जातका है। र बोयर जातको बाख्रा आइसकेपछि अहिले चाहिँ एउटा फर्मदेखि लिएर समूह समितिमा सबै ठाउँ त्यो उन्नत नस्लको चाहिँ बोकाहरू वितरण भएको अवस्था छ।
वैदेशिक रोजगारीमा पुगेर हन्डर खाएर फर्किनुभन्दा आफ्नै देशमा व्यवसाय गर्नु निकै उत्तम कुरा हो। करोडौँ मूल्य बराबरका खसी बोकाहरू विदेशबाट आयात गर्नुभन्दा आफ्नै देशमा उत्पादन गरेर विदेश पठाउनतिर सोच्ने कि? कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, मर्काबाङ, प्युठान।
गरी नेपालमा धेरै छ, मात्र जरुरी छ मेहनत र श्रमको सम्मान। कसैलाई उपहार दिन होस् या आफ्नै घर सजाउन हस्तकलाका सामग्रीको बेग्लै आकर्षण छ। त्यही भएर हस्तनिर्मित सामग्रीको माग पनि बढ्दै गएको छ। यस्ता सामग्रीको आकर्षणले रोजगारी पनि सृजना गरेको छ। खास गरी हस्तकलाले महिला उद्यमशीलता तथा स्वरोजगारीमा टेवा पुर्याएको छ।
पछिल्लो समय पोखराका गृहिणी महिला सिपमा आधारित हस्तकलाका सामग्री बनाउन व्यस्त भेटिन्छन्। चुला चौकाको काम बाहेकको समय उनीहरू हस्तकलाका सामग्री बनाउनमा केन्द्रित हुन थालेका हुन्। बुटिक, गुडिया, नटक्राफ्ट लगायतका सामग्रीको निर्माण र बिक्री वितरण यहाँका महिलाका लागि आम्दानीको राम्रो विकल्प बनेको छ।
अब घरमा थन्केर बस्ने, टिभी हेर्ने, चुलो चौकामा बसेको महिला घरदेखि बाहिर निस्केछ, सिप सिकेछ। सिक्ने मात्रै होइन, सिकाउन पनि उद्योगबाट सक्षम महिलाहरू उत्पादन भएको छ। त्यसले गर्दाखेरि आर्थिक समृद्धिमा अथवा महिलालाई स्वायर्जन गर्नमा त राम्रो सहयोग पुगेको छ।
परम्परागत डोको, नाङ्लो, थुन्चे, टोकरी, सुकुल, चकाटी, धागो काट्ने, कपडा बुन्ने, स्वेटर बुन्ने कामले पनि अर्थोपार्जनको राम्रो अवसर सिर्जना गरेको छ। ठुलो उद्योगमा महिला पहुँच र सहभागिता न्यून भएका बेला हस्तकला जस्ता साना व्यवसायले उनीहरूलाई उत्साहित बनाएको छ।
सरकारले अलिकति जोड हामीलाई हस्तकला क्षेत्रलाई अलिकति राम्रोसित हेर्नु सक्यो भने धेरै दिदीबहिनीहरू रोजगार पाउनेछ।
एकिन तथ्याङ्क नभए पनि पछिल्लो समय हस्तकलाका सामग्री निर्माणलाई नै व्यवसाय बनाएका महिलाको सङ्ख्या बढ्दै गएको छ। त्यसैले हस्तकलाका सामग्रीबाटै घर खर्च जुटाउने बाटो यहाँका महिलाका लागि अवसरका रूपमा देखिएको छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
पोखराका गृहिणीले जस्तै अन्यत्र पनि हस्तकलाका सामग्री बनाएर आय आर्जन गर्नतिर लाग्ने कि?
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि एक महिनादेखिको प्रतिनिधि सभाको अवरोध आज हटेको छ। यो लगायतका समाचार सामग्रीसहित अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।